नमस्कार साथीहरू, आज चाहिँ यो भिडियो चाहिँ त्यस व्यक्तिको लागि साथीहरू जसले चाहिँ मलाई एक हप्ता अगाडिदेखि मलाई भनिराख्नु भएको थियो, सर कुन किन्ने होला, कहिले किन्ने होला, राइट टाइम कहिले आउँछ भन्ने विषयमा चाहिँ आज मैले छोटो सबैहरू जो जो सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्पेसल यो भिडियो मैले डेडिकेट गर्न चाहिरहेको छु, जसले चाहिँ मलाई एकदम ट्रस्ट गरेर एकदम मेरो लाइभ हेर्नुहुन्छ। सो आज लाइभ छुटेकाहरूलाई पनि यो भिडियो चाहिँ समरी हुनसक्छ। सो म छिटोभन्दा छिटो चाहिँ तपाईँलाई म स्पेसल कुरा गर्न साथिरहेको छु। सो यहाँ हुनुहुन्छ साथीहरू, तपाईँले चाहिँ स्पेसल अब अस्ति कहाँ किन्ने सर, के गर्ने भनेर। सो हिजो अस्ति किन्न एउटा जुन थियो, हिजो बिहिबार चाहिँ तपाईँको रिस्क फ्याक्टरमा पनि थियो है, एउटा जुन हुन्छ नि यहाँ चाहिँ तपाईँको बुलिस इन्गल्फिङ जुन एउटा क्यान्डल्स भनेको छ है, त्यसमा चाहिँ तपाईँले चाहिँ अब यहाँबाट एउटा साइन चाहिँ दियो, तर हामीले त्यति अब हुन्छ नि कहिलेकाहीँ चाहिँ यो यसो रङ साबित हुनसक्छ, कहिलेकाहीँ चाहिँ अब भने जस्तो हुँदैन, आफूले सोचे जस्तो हुँदैन, भोल्युमहरू हेर्नुपर्ने छ। अहिले चाहिँ तपाईँको एकदम हिजो अस्ति बुधबार समथिङ, बुधबार बिहिबार, यो बुधबार हेर्नु, बुधबार र बिहिबार चाहिँ हल्का तपाईँको एकदम यो चाहिँ रिस्क फ्याक्टर हो। यतिखेर हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो है, यतिखेर हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो। त्यही भएर मैले चाहिँ के भनिरहेको छु भने यो यतिखेर चाहिँ रिस्क लिनेले रिस्क लिए है, एक दुईवटा मैले पनि कम्पनी रिस्क लिएँ होइन। सो आज चाहिँ एकदम एउटा राम्रो जुन गयो, हाइपमा गयो। सो मार्केट अब चाहिँ तपाईँहरूले चाहिँ हेरेर लिने है, जुन अहिले एमएसिडीले पनि हल्का अब देखाइरहेछ जाने, आरएसआई पनि एकदम राम्रो गइरहेछ, सुपर ट्रेन्डले पनि अब चाहिँ इन्भल्भ गराउन सक्छ जो भोलि के हुन्छ। सो अब भोलि पनि एकदम राम्रो अपर्च्युनिटी छ। सो हामीले चाहिँ कहिलेकाहीँ यस्तो हुनसक्छ क्या, कहिलेकाहीँ चाहिँ तपाईँको यसो गए जस्तो गरेर यसो रेडहरू जस्तो आउँछ, यस्तोमा चाहिँ निस्किने चाहिँ होइन। हामीले झन् अलिकति हुन्छ नि 15-10 दिन जतिले हामीले टार्गेट गरेछ, सो दिन 10वटा क्यान्डल अझै बनोस्, 8वटा समथिङ बनोस्, 9वटा जति बनोस्। सो तपाईँहरूको लागि चाहिँ स्पेसली यो म यही भन्न चाहेँ है, अहिले एकदम मार्केट एकदम किन्ने मौकै हो, मौका दिइरहेको छ, अझै भोलि पनि एकदम राम्रो मौका हुनसक्छ। सो अलिकति किन्ने बेलामा चाहिँ हुन्छ नि अलिक एकदम कम मात्रामा जुन कम्पनी किन्ने तपाईँले टार्गेट गर्नुभएको छ एकदम कममा किन्ने कोसिस गर्नुहोस्, जति सक्दो कम एउटा हुन्छ नि लोभी भन्नुहोस्, किन्ने बेलामा चाहिँ एकदम लोभ गरेर। सो त्यस्तै भन्न चाहन्छु, ढुकेर हेर्न चाहन्छु। सो भोलि लाइभसँग सँगै जोडिएर किनौँला सबै साथी मित्रहरूसँग। सो यो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ कहिले किन्ने भनेर सोधिराख्नु भएकोलाई चाहिँ मैले चाहिँ यो चाहिँ अब भोलि चाहिँ एकदम राम्रो मौका छ किन्ने, आज पनि थियो है, कति साथीले उठाउनु भयो, कति साथीले अब यदि बेच्ने हुन चाहिँ बेच्ने चाहिँ कोसिस नगर्नु होला है। त्यही भएर साथीहरू यो चाहिँ इम्पोर्टेन्ट नोटिस सबैजनालाई जो सब्सक्राइबर हुनुहुन्छ र सब्सक्राइबर नगर्ने साथीहरूलाई पनि यो सबलाई okay, thank you so much साथीहरू, एकदम तपाईँहरूको सपोर्टको लागि चाहिँ।